तपाईँको ग्राउन्ड जिरो यति बेला रौतहटको भिजिटमा छ। रौतहटको निर्वाचन क्षेत्र नम्बर 4 यो हरैया गाउँको छेउमा छु। नेपाल सरकारले निर्धारण गरेको मापदण्डको हिसाबले रौतहट जिल्लामा क्रसर उद्योगको सन्दर्भमा गृह मन्त्रालयले निर्धारण गरेको क्रसर उद्योगको सम्बन्धमा के कस्तो मापदण्डको हिसाबले रौतहटमा क्रसर उद्योग सञ्चालन छ त्यो म तपाईँलाई ग्राउन्ड जिरो देखाउन चाहन्छु। नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार 500 मिटर टाढा हुनुपर्छ गाउँबाट, नदीबाट 500 मिटर टाढा, हाइवेबाट 500 मिटर टाढा। तर रौतहट जिल्लामा क्रसर उद्योगको सन्दर्भमा तपाईँलाई यहाँको दृश्य देखाउन गइरहेछु। कमिनी यहाँ क्रसर उद्योग सञ्चालनमा छ। अब क्रसर उद्योगको सन्दर्भमा हेर्नु कति माल थुपारिएको छ, कुनै मापदण्ड छैन। नदीबाट ल्याइएको बालुवा गिटीको सन्दर्भमा कुनै पनि मापदण्ड छैन, न कुनै होर्डिङ बोर्ड छ, केही छैन। यहाँ स्थानीयहरूको गाउँमा बुझ्दाखेरि भन्नु थियो कि यस्तै राखेको छ, तर यहाँबाट बालुवा र गिटी यहाँबाट सेल गर्छ, बिक्री गर्छ। यसो कुनै रेकर्ड पनि छैन। नेपाल सरकारको नदीजन्य पदार्थहरू बिक्री वितरणको लागि कुनै डाटा पनि छैन। अब रौतहट जिल्लामा विधिको शासन क्रसर उद्योगको सन्दर्भमा नेपाल सरकारले निर्धारण गरेको डाटा र मापदण्डको हिसाबले कतिको सञ्चालन छ त्यो म देखाउन गइरहेको छु। कमी यो कसको छ थाहा छैन, माल थुपारिएको छ। फेरि तपाईँ भन्नु होला कि बन्द भइसकेको छ, त्यस्तो छैन। क्रसर उद्योग सञ्चालनमा छ। स्थानीय भनाइ थियो कि अहिले यहाँ मान्छे छैन, तर आएर बिक्री वितरण गर्छ, सम्पूर्ण कारोबार गर्छ, तर कसैको कुनै टाइम हुँदैन। यहाँको सञ्चालनको सन्दर्भमा गाउँकोहरूको बारेमा यदि बुझ्ने हो भने क्रसर उद्योग थुप्रै क्रसर उद्योग रौतहटमा अवैध रूपमा सञ्चालन छ, अवैध रूपमा सञ्चालन छ। विधिको शासन रौतहट जिल्लामा कतिको छ। क्रसर उद्योगको बारेमा तपाईँ ठुलो ठुलो मिडिया न्युजमा हेर्नुभयो होला, गृह मन्त्रालयले फलानुवटा क्रसरलाई बन्द गर्यो, फलानु ठाउँमा बन्द गर्यो, तर रौतहट जिल्लामा कहाँ बन्द भयो, कुन ठाउँमा बन्द भएको छ, म पनि त्यो डाटा खोज्दैछु, कुन ठाउँमा बन्द छ त्यो पनि डाटा खोज्दैछु। र सम्पूर्ण ग्राउन्ड जिरोको यो रियालिटीको बारेमा तपाईँ हेर्नु कतिवटा कति मात्रामा माल थुपारिएको छ, तर पनि कुनै रेकर्ड छैन। म सम्पूर्ण यहाँको एरियाको क्रसरहरूमा म भिजिट गरेँ, मापदण्डको हिसाबले कुनै पनि क्रसर सञ्चालनमा छैन। मसँग सम्पूर्ण डाटा छ, डाटाको हिसाबले भन्दैछु, मसँग सम्पूर्ण प्रमाण छ, त्यसको हिसाबले भन्दैछु। त्यो प्रमाण अध्ययन गरेर हामी भन्दैछौँ क्रसर उद्योग मापदण्ड विपरीत सञ्चालनमा छ, तर पनि कसैको ध्यान छैन। यो रौतहट जिल्लामा विधिको शासन कहिले फलो हुन्छ त्यो हामी वेटिङमा छौँ। र यो ग्राउन्ड जिरो गाउँकै बिचमा क्रसर उद्योग सञ्चालन तपाईँलाई कस्तो लाग्यो अवश्य हामीले कमेन्ट र सुझाव गर्नुहोला। तबसम्मको लागि लभ you, stay safe, Jay Nepal.